जो चाहिँ F1मा हुनुहुन्छ अथवा ओपिटीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन होला?
यो जरुर पर्छ। किन भन्दाखेरि स्टुडेन्ट भिसा F1 holder स्टुडेन्टहरूले चाहिँ यो ओपिटी भन्ने एउटा चाहिँ प्रोग्राम हुन्छ यहाँनिर, अप्टिकल ट्रेनिङ प्र्याक्टिस भन्ने, अप्सनल ट्रेनिङ प्र्याक्टिस भन्ने। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै विद्यार्थी आयो यहाँ कलेजमा चाहिँ एडमिसन भयो, अनि त्यो विषय जुन पढ्छ त्यसैको पेरिफेरीमा रहेर कलेजमा अथवा कलेजभन्दा बाहिर त्यस्तै सब्जेक्ट लिएर प्र्याक्टिस गर्न पाइन्छ। त्यसलाई नै हो ओपिटी भन्ने हो। त्यो भिसा अन्तर्गत यहाँ कति कति चाहिँ त्यस्तो वर्क पर्मिट अनुसार चाहिँ कति कति यहाँनिर पैसा पनि पेएबल पनि हुन्छ, त्यो पैसा उसले कमाएको हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँको पढ्दा पढ्दै काम पनि गर्दै गरेको पनि हुन्छ, त्यसलाई प्रि ओपिटी भन्छन्। अनि अर्को चाहिँ पढेर सक्यो, ग्रेजुएसन गर्यो, ग्रेजुएसन गरिसकेपछि पास आउट भइसकेपछि पनि 1 वर्षसम्म अनि बढीमा 2 वर्षसम्म चाहिँ उसले चाहिँ काम गर्न पाउँछ। त्यतिखेर पनि आम्दानी हुने भयो। त्यो आम्दानी चाहिँ यहाँनिर चाहिँ ट्याक्स फाइल गर्नुपर्छ। यो नगर्दा के हुन्छ त भन्दाखेरि नगरी
जो चाहिँ F1मा हुनुहुन्छ अथवा ओपिटीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन होला?
यो जरुर पर्छ। किन भन्दाखेरि स्टुडेन्ट भिसा F1 holder स्टुडेन्टहरूले चाहिँ यो ओपिटी भन्ने एउटा चाहिँ प्रोग्राम हुन्छ यहाँनिर, अप्टिकल ट्रेनिङ प्र्याक्टिस भन्ने, अप्सनल ट्रेनिङ प्र्याक्टिस भन्ने। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै विद्यार्थी आयो यहाँ कलेजमा चाहिँ एडमिसन भयो, अनि त्यो विषय जुन पढ्छ त्यसैको पेरिफेरीमा रहेर कलेजमा अथवा कलेजभन्दा बाहिर त्यस्तै सब्जेक्ट लिएर प्र्याक्टिस गर्न पाइन्छ। त्यसलाई नै हो ओपिटी भन्ने हो। त्यो भिसा अन्तर्गत यहाँ कति कति चाहिँ त्यस्तो वर्क पर्मिट अनुसार चाहिँ कति कति यहाँनिर पैसा पनि पेएबल पनि हुन्छ, त्यो पैसा उसले कमाएको हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँको पढ्दा पढ्दै काम पनि गर्दै गरेको पनि हुन्छ, त्यसलाई प्रि ओपिटी भन्छन्। अनि अर्को चाहिँ पढेर सक्यो, ग्रेजुएसन गर्यो, ग्रेजुएसन गरिसकेपछि पास आउट भइसकेपछि पनि 1 वर्षसम्म अनि बढीमा 2 वर्षसम्म चाहिँ उसले चाहिँ काम गर्न पाउँछ। त्यतिखेर पनि आम्दानी हुने भयो। त्यो आम्दानी चाहिँ यहाँनिर चाहिँ ट्याक्स फाइल गर्नुपर्छ। यो नगर्दा के हुन्छ त भन्दाखेरि नगरी।